सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज बिहानको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना अतिथिसँग उपस्थित भइसकेको छु। आज हामीले गरे के पो हुँदैन र स्वदेशमा पनि भवसागर सम्भावनाहरू छन्, यसलाई हामीले नजिकबाट खोज्न जान्नु पर्यो, खोज्न सक्नु पर्यो भन्ने खालको सन्देश आज हामीले दिन खोजिराखेका छौँ। पटक पटक सङ्घर्ष गर्दा गर्दै पनि असफल हुन सकिन्छ कहिलेकाहीँ, अथवा कहिलेकाहीँ बिचमै पनि छाड्न सकिन्छ। त्यो सफलताको राज नहुन सक्छ। अर्थात् सफलता भनेको निरन्तरता पनि हो कुनै पनि काममा। यस अन्तर्गत कृषि कर्ममा निरन्तर रूपमा नथाकिकनै काम गर्दै आज सफल कृषकको दर्जामा हुनुहुन्छ आजका अतिथि। आज हामीले उहाँको सफलताभित्रको सङ्घर्षको व्यथालाई आज हामीले साट्ने प्रयास गरेका छौँ। आज हामीसँग ललितपुर जिल्लामा चाहिँ च्याउ खेतीलाई व्यावसायिक, चिया खेतीलाई व्यावसायिक बनाउनको लागि उहाँको योगदान पक्कै पनि पर्याप्त छ ललितपुर जिल्लाको लागि। र आफू मात्रै चिया खेती नगरिकन अरूलाई पनि चिया खेतीमा प्रेरित गर्ने अभियन्ता हुनुहुन्छ टुक्र प्रसाद घिमिरे दारिबा। आज हामी उहाँको सफलताभित्रको सङ्घर्षको व्यथा र त्यही भित्र रहेको रोचक अनुभवलाई साट्ने प्रयास गर्दैछौँ। आज हामीसँग टुक्र प्रसाद घिमिरे दारिबा हुनुहुन्छ। उहाँ चाहिँ चिया तथा मसला बाली कृषक हुनुहुन्छ। मसला जन्य अरू चिजहरूको पनि उत्पादन गर्दै हुनुहुन्छ। कालेश्वर महादेव बहुउद्देश्य कृषि फार्मका समेत सञ्चालक हुनुहुन्छ। दक्षिणी ललितपुरमा उहाँको चिया फार्म छ। चिया लगायत अन्य सँगसँगै मसला बालीहरू पनि उत्पादन भइरहेको छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्ते, आराम छु सर।
आराम हुनुहुन्छ? यहाँले चिया खेती गर्दै हुनुहुन्छ, चियासँगै अन्य मसला बाली खेती पनि गर्दै हुनुहुन्छ। यो प्रसङ्गलाई अलिक पछाडि जाउँला। अब लागौँ चिया क्षेत्रमा तपाईँ कसरी प्रवेश गर्नुभयो?
चिया क्षेत्रको मेरो सुरुको प्रवेश मैले भन्नुपर्छ हाम्रो दक्षिण ललितपुरको चन्दनपुर गाउँपालिका, त्यतिखेरको चन्दनपुर गाउँपालिकाको पालिका अध्यक्ष ऋषिराम घिमिरेज्यू र हेमनारायण बन्जाराज्यू लगायत हामी एउटा चिया उत्पादक सहकारी गठन गर्न पुग्यौँ र त्यसको सँगै हामीले एभरेस्ट अर्ग्यानिक चिया उत्पादक सहकारी बन्यो र हाम्रो कालेश्वर, चन्दनपुर, गोटीखेल, मानिखेल, बुखेल, इकुडोल, शङ्खु, चौघारे, घुसेल गरी हाम्रा 8-9 वटा सहकारीहरू पनि दर्ता भए
भनेपछि चियाकै लागि सुरुवात भयो?
चियाकै लागि। र यी 8-9 वटा सहकारीको चाहिँ एउटा जिल्ला सङ्घ बन्यो र हामी चियाको नर्सरी गर्दै बिरुवा बनाउँदै अब क्रमसँग चन्दनपुर, कालेश्वर, गोटीखेल, मानिखेल, बुखेल चाहिँ पहिलो 67, 68, 69तिरै भए। त्यतिखेर हामीसँग बहुत सङ्ख्यामा बिरुवा पनि भएन र यो घुसेलसम्म पनि आइपुग्दाखेरि अब बिरुवाहरू चाहिँ छरिपष्ट छन् सर, तर प्रशोधन गर्ने मिसिनहरू चाहिँ जस्तै कालेश्वर, चन्दनपुर, गोटीखेललाई चाहिँ असाध्यै सुविधा भइसक्यो र हामी प्रशोधन गरेर बिक्री वितरणमा पनि सफल भइसक्यौँ।
हजुर। हजुर।
जस्तै अब यो हाम्रो घुसेलको एरियामा चाहिँ कृषकहरूले चिया चाहिँ लगाउनु भयो र चिया बगान पनि बनिसक्यो र अहिले चाहिँ अलिकति उहाँहरूको चाहिँ अलि यो मिसिन प्रशोधन नहुँदाखेरि र यो युवा शक्ति जति बजार बसेको कारणले अलि घुसेल चाहिँ पछाडि परेको देखिन्छ। र यी हाम्रा जुन कालेश्वर, चन्दनपुर, मानिखेल, बुखेल, गोटीखेल यिनीहरू चाहिँ चियाको विषयमा अगाडि हामी सफल कृषक भइसक्यौँ भन्ने लाग्छ सर।
कुनै पनि सेक्टरमा अहोरात्र खटिनुपर्छ, सङ्घर्ष गर्नुपर्छ। सुरुवातमा एउटा पाटो रह्यो।
हजुर
कति व्यक्तिहरू चाहिँ सुरुवात गर्छन्, सङ्घर्ष सुरुवात गर्छन्, जति दुःख परे पनि गरौँ भनेर लाग्छन्, तर बिचमा अप्ठ्यारा असहजहरू आउँदै गर्दा ब्याक आउँछन्, अरू सेक्टरलाई समात्छन्। तर यहाँको त्यो अवस्था रहेन। कृषिलाई चाहिँ जसरी हुन्छ आफ्नै बलबाट अथवा भित्री सोचबाट चाहिँ अगाडि बढ्नको लागि निरन्तर रूपमा लाग्नुभयो।
त्यसको श्रेय आज पाउँदै हुनुहुन्छ। अलिकति अनुभव सारिदिनुहोस् न, त्यो सङ्घर्षको कथा र एउटा रोचक प्रसङ्ग पनि हुन्छ हरेकको सङ्घर्षभित्रको सफलताभित्र चाहिँ अलिकति सारिदिनुहोस् न, हामी सुन्न निकै आतुर छौँ।
म चाहिँ यस्तो रहेछ र अब यो चिया पेसालाई त्यागेर अन्य पेसाहरू लिने मेरो एक त उमेरले पनि भएन।
अहिले उमेर कति हुनुभयो?
म अहिले उमेर 57 वर्ष भएँ सर।
हजुर,
मैले यो
तर जोस जाँगर अथवा चाहिँ आफूलाई भित्री हृदयदेखिको सोचलाई चाहिँ उमेरले छेक्दैन पनि भनिन्छ।
होइन, उमेरले छेकेको पनि छैन सर।
आहा आहा आहा
अहिले मसँग जोस जाँगर भन्नुपर्दाखेरि मैले यी अघि भनेका जति पनि बगानहरू छन् ती बगानहरूमा अझैसम्म गएर मेरै हातले काट्ने छाट्ने यी आदि इत्यादि कर्महरू गर्न जो किसानहरूले चाहिँ हामीलाई अब यो छाँटकाँटको समय आयो, आएर तपाईँले छाँटकाँट गरिदिनुहोस् भन्नु हुँदाखेरि म अहिले पनि जुनसुकै ठाउँमा पुगेर त्यसलाई छाँटकाँट गरिदिन्छु।
आहा
मेरो एक चाहिँ यो चियासँग म सङ्घर्षै रहिरहनु चाहिँ के रह्यो भन्दाखेरि मैले 45-46 वर्ष मेरो उमेर भएपछि यो चियासँग सङ्घर्ष गर्न सुरुवात गरेँ र अब अहिले 57-58को उमेरमा अब मैले यसलाई त्यागेर अर्को नयाँ कार्य लिएर सफल हुन्छु जस्तो लाग्दैन र म चाहिँ यसैसँग खुसी छु। र गत सालमा पनि मैले हाम्रो कृषि ज्ञान केन्द्र ललितपुरबाट 6 लाख रुपियाँ अनुदान पाएको थिएँ र यो साल पनि त्यो अनुदानको विषयवस्तुलाई जोडेर मलाई त्यो चिया प्रशोधनको लागि कृषि औजारहरूको साँच्चै ज्ञान केन्द्रबाट हुने सहयोग भनौँ अथवा त्यो मेसिन औजारहरू खरिदको लागि अनुदान प्राप्त गर्छु होला जस्तो पनि लाग्दैछ। र अनि अर्को हजुरहरूकै यो एग्रो टाइम्सबाट पनि हजुरहरूको नजरमा मेरो बगान सफल भएको देख्नु भएर त्यसैबाट पनि पुरस्कृत भएँ। र बाँकी मेरो समय चाहिँ सबै चियासँग मात्रै अब लागिरहन्छ सर। म योभन्दा दायाँ बायाँ अन्य पेसातिर लाग्दिनँ।
जस्तो हाम्रा आम दर्शक किसानहरूलाई लाग्ला चियाको हब पूर्वी क्षेत्र, पूर्वी पहाडी क्षेत्र, विशेष गरी आज ललितपुर जिल्लामा पनि यसरी व्यावसायिक रूपमा चिया खेती भइराखेको छ, धेरैलाई थाहा छैन।
हजुर
हुन त हामीले पटक पटक उठाएका पनि छौँ, अन्य जिल्लाहरूमा पनि छ, सिन्धुपाल्चोकमा छ, ललितपुरमा छ, अन्य बागलुङतिर पनि चिया खेतीको विस्तार हुँदैछ।
हजुर हजुर
यद्यपि हामीले ललितपुर हेर्दा चाहिँ काठमाडौँ उपत्यकाभित्रै अथवा उपत्यकासँगै जोडिएको जिल्ला अथवा उपत्यकासँगै चाहिँ नजिक रहेको ठाउँ चाहिँ ललितपुर, ललितपुरको दक्षिणी भेगमा चाहिँ प्रशस्तै चिया बगानहरू छन् भन्दा धेरैले विश्वास नगर्नु भयो होला। यथार्थ चाहिँ हामीले पटक पटक हेरेर पनि आयौँ, धेरै पटक हामी हेरेर पनि आयौँ।
हजुर
अलिकति त्यो ठाउँमा चाहिँ कति जति क्षेत्रफलमा चाहिँ अहिले चिया खेती भइरहेको छ?
सर, यो यसरी रहिदियो सर, कस्तो भइदियो भन्नुहुन्छ भने अब एउटै लाइन जस्तै इलाममा चाहिँ हाम्रो ठुलो भूभागमा चिया बगान छ। त्यहाँ चाहिँ पर्यटकहरू हेर्न जाँदा जस्तै इलामको यो समग्र लगभग मैले देखेसम्मको चाहिँ 50% भूभाग चिया खेती छ। अब हाम्रो यो ललितपुर जिल्लामा चाहिँ के रह्यो भन्नुहुन्छ भने अब कालेश्वरमा 5 जना कृषकहरू, चन्दनपुरमा त्यस्तै 2-5 जना, गोटीखेलमा 5-7 जना, मानीखेलमा 2-4 जना, बुखेलमा 5-7 जना, यस्तै यस्तै सहकारी चाहिँ 8-9 वटा भए होइन। त्यसको बिचमा चाहिँ साँच्चै कृषकहरू चाहिँ अलिक थोरै भए र अनि यही चियालाई प्राथमिकता पनि दिन लाग्नु भएन कि जस्तै अब चिया रोप्ने बित्तिकै कस्तो होला भन्नेतिर लाग्नुभयो, चियाको बगान बनाउन चाहिँ सक्नुभयो। अब त्यसको चाहिँ समस्या के रहेछ भन्नुहुन्छ भने एक वर्षमा 28 देखि 29 पल्ट चिया टिपाइ हुँदो रहेछ। अब त्यो 28-29 पल्ट चिया टिपाइ हुँदाखेरि त महिनामा चारपल्ट हुने भयो। अनि अब पानी पनि त्यही बर्खाको सिजनमा आइदिन्छ।
हजुर
अनि अब त्यो प्रशोधन फ्याक्ट्रीहरू पनि टाढा रह्यो। जस्तै बुखेलको मान्छेलाई त्यो चिया टिपेर चाहिँ गोठीखेल पुर्याउनु पर्ने भयो।
हजुर,
अनि अब सबैसँग मोटरसाइकलको साधनहरू पनि कम छ। अब त्यो टिपेको चियालाई डोकोमा बोकेर फ्याक्ट्रीसम्म जानलाई पनि अभाव छ र फ्याक्ट्रीले पनि त्यसलाई चाहिँ फ्याक्ट्रीसम्म ल्याउने व्यवस्था फ्याक्ट्रीहरूले पनि गरिदिन नसकेको कारणले अलि चिया कृषकहरू चाहिँ ओझिलिँदै हो कि जस्तो मलाई लाग्छ।
अहिले त्यो ठाउँमा हजुर
हजुर, त्यो ठाउँमा। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। अब मैले 10-11 वर्ष त्यही सहकारीमा रहेर काम गर्ने अवसर पाएँ र त्यसको सँगसँगै जस्तै त्यो चियाको बिरुवाहरू नर्सरीबाट हुर्काउँदादेखि बिरुवा बनाएर सबै कृषकको बारीमा लगेर त्यसलाई चाहिँ रोपाउन सिकाउँदै, टिप्न सिकाउँदै त्यो अनि फेरि उहाँहरूले टिपेर ल्याएको चियालाई पनि प्रशोधन गरेर चिया प्रशोधन गरेर तयारी गर्ने सम्मको क्षमता मसँग भएको कारणले पनि होला सर म यो चियासँग नथाकेको। र साँच्चै मैले हेर्दाखेरि हाम्रो ललितपुरमा मात्रै नभई हाम्रो नेपालको सम्पूर्ण भूभागमा चिया नै खेती भयो भने चाहिँ धेरै कृषकहरू सफल हुनुहुन्छ जस्तो लाग्दछ। एकपल्ट लगानी त परि नै हाल्छ सर, त्यो एकपल्ट रोपेर 3 वर्षसम्म चाहिँ कुराइ लामो हुने भयो। अब त्यसको टिप्न सुरुवात भएदेखि त लगभग अब टाढा टाढा कता चाइनातिर त 4-5 हजार वर्ष पुराना बोटहरू पनि छन् भन्ने सुन्नमा आएको देखेको होइन। जस्तै नेपालको इतिहासलाई हेर्दाखेरि चाहिँ यो इलामको सदरमुकामको पछाडिको बगानलाई अब 75-76 वर्ष पुरानो बगान भनेर सुनिन्छ, देखिन्छ। र यो हाम्रो दार्जिलिङ आसपास पुग्दाखेरि चाहिँ 200 225 वर्ष पुराना बोटहरू भन्ने देखियो र त्यहाँ गएर चिया पनि टिप्न पाइयो। अब हामीले हेर्दाखेरि यति लङ आयु भएको चिजहरू कोही पनि छैन होला। र अलिकति कष्ट चाहिँ के देखियो भन्दाखेरि अब यो वैशाखभन्दा पछाडिबाट सुरु हुन्छ, अब असार साउन भदौ चाहिँ अलि वर्षाको समय पनि, त्यसले गर्दाखेरि चाहिँ अलिक किसानहरूलाई झन्झट लाग्न सक्छ होला।
जस्तो एउटा बहुवर्षीय नगदे बाली, यो पनि पुस्ता हस्तान्तरण, धेरै पुस्ता 4-5 पुस्तासम्म पनि फसल लिन सकिने बाली चिया, र आज विश्व बजारमा पनि दिन प्रतिदिन माग छ नेपाली चियाको, स्वदेशमा पनि खपत भइराखेको छ, दिन प्रतिदिन खपत दर बढिराखेको छ।
हजुर हजुर
यो परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ चियाको माहौल बन्नु स्वाभाविक नै हो र यसले बजार सधैँभरि पाउँछ, हामीले यो अपेक्षा गर्न सक्छौँ, हामीले अनुभव पनि गर्न सक्छौँ। यद्यपि कतिको सहज असहज, कतिको सजिलो असजिलो व्यवसाय हो अथवा चाहिँ चिया खेती चाहिँ कतिको सजिलो छ अथवा कतिको दुःख छ, कतिका समस्याहरू छन्?
सर, यसलाई चाहिँ म चाहिँ यसरी हेर्छु सर। अब यो हामी कृषकलाई कृषि गर्न जुनै पनि कुरा असहजै छन्। अब हामीले मकै खेती गर्दा पनि डोको मल बोक्नै पर्यो, गोरु जोत्नै पर्यो, डल्ला फुटाउनै पर्यो, माटोलाई खेलाउनै पर्यो। मैले हेर्दा चाहिँ चिया खेती भनेको चाहिँ बहुत सहज देख्छु सर। जस्तै मैले अघि नै भनिसकेँ, अब 100-200 300-400 वर्ष पुराना बोटहरू भन्दाखेरि जस्तै मैले रोपेका बुटाहरूले मेरा छोरा नाति पनातिले पनि त्यही बुटाको चिया टिपेर बिक्री वितरण गर्न पाउँछन् भन्ने कुरो चाहिँ अब अरूलाई चाहिँ कुरा सुन्नमा मात्रै आयो सर। जस्तै म आफूले चाहिँ देख्न पाएँ, म चाहिँ यो चियाको सिलसिलामा अलि भाग्यमान पनि रहेछु, ललितपुरमा जन्मेर यो चियाको विषयमा अलि बढी बुझ्न पाएँ, किनभने त्यो एभरेस्ट अर्ग्यानिक चिया उत्पादक सहकारीमा काम गरेको कारणले म वर्षमा 3-4 पल्ट चाहिँ त्यो चियाको डालाहरू लिन जान्थेँ। जाँदाखेरि त्यहाँको कृषकहरूसँग सबै कुराहरू बुझ्दै आएँ। बुझ्दै आउँदाखेरि अब एक महिनामा 4 पल्ट टिपाइ हुन्छ। जस्तै वर्षमा वैशाखदेखि मङ्सिरसम्मको पिरियडमा चाहिँ 28-29 पल्ट टिपाइ हुन्छ। अनि अब त्यहाँ चाहिँ 60-65 रुपियाँका कुराहरू थिए। अब अहिले यहाँ हामीले प्रति केजी चियाको हरियो मुना 400 रुपियाँले पनि हाम्रो ललितपुरमा खरिद भइरहेछ। अब त्यो मलाई लाग्छ कि 200-400 वर्ष अगाडि रोपेका बुटाहरू अब आज 400 रुपियाँले खरिद बिक्री भइरहेको चिया त भोलि हाम्रा छोरा नातिको पालामा त लगभग 500-600 हजार पनि होला, पुग्ला, पुग्छ पनि।
पुग्ला, पुग्छ पनि।
र चिया खेतीलाई त्यस्तो गाह्रो मान्नुपर्ने मेरो तर्कबाट चाहिँ देख्दिनँ। तर कृषकहरूलाई
तर यहाँभित्र प्राविधिक कुराहरू चाहिँ कतिको जानकारी हुनुपर्छ, जस्तै चिया टिप्ने बेला भयो अथवा चाहिँ त्यो टिपेका मुनाहरूको पनि त्यो सङ्कलनको कुरा भयो, सङ्कलन पछाडि प्रोसेसिङका कुरा पनि भए, कतिको यो ज्ञान हुनु आवश्यक छ, एउटा ज्ञानको कुरा, प्राविधिक ज्ञानको कुरा चाहिँ।
प्राविधिक ज्ञानको कुरा चाहिँ आवश्यकता छ सर। जस्तै अब हामीले एक पात्र सुइरो चिया माग्छौँ, जस्तै त्यो चिया चाहिँ 4 दिन 5 दिनमा अथवा 7 दिनभित्र टिपिनु छ भने यसलाई चाहिँ एक दिन दुई दिन ढिला भइदियो भने अब यो 2 दिन ढिला हुँदा उसै त्यो रफ भयो होइन, हाम्रो 400 जाने थियो भने त्यो 150 रुपियाँमा गइहाल्यो। अब त्यसलाई चाहिँ प्राविधिक कुरा चाहिँ
मैले ठ्याक्कै प्रसङ्ग यही जोड्न खोजेको, समयलाई चिन्नु पर्यो त्यहाँनिर र म्यानेज गर्नु पर्यो र त्यो कुराहरू सङ्कलन गरिहाल्नु पर्यो समयमै।
हजुर समयलाई चिन्नु पर्यो।
त्यो पनि त्योभन्दा अब सङ्कलन पछाडिका कुरा, प्रोसेसिङका कुराहरू पनि होलान् र बजारसम्म लाँदाका कुराहरू ध्यान दिनुपर्ने कुरा पनि होलान्, यो पनि सारिदिनुहोस् न।
हजुर हजुर हुन्छ। यो पनि म भन्दै जान्छु सर क्रमैसँग। जस्तै अब आज त्यसलाई टिप्नु पर्ने थियो, इनकेस आज सकिएन, आज नसक्ने बित्तिकै भोलि भयो भन्ने बित्तिकै त्यो पत्ती लामो हुन्छ, रफ हुन्छ। एक त्यहाँ प्राविधिक कुरा पुर्याउनै पर्यो। तर आज टिपिएको पत्ती अब भोलि फ्याक्ट्रीमा लग्छु भनेर भएन, आजको आजै पुर्याउनु पर्यो। किन भन्दा त्यो आजको आजै लगेर बनाउने चिया चाहिँ त्यो भोलि कतै गुम्सिएर थिचिएर त्यसको क्वालिटी क्वान्टिटी चाहिँ नराम्रो हुनसक्छ। चिया अनि त्यसपछि त्यो बनाउने टी मेकरहरूले पनि त्यसलाई चाहिँ अब कुन स्तरको बनाउनु पर्ने हो। जस्तै अहिले हामीले बनाइराखेका चियाहरू चाहिँ गोल्डेन, ग्रिन, उलङ भन्ने गरी बनाउँछौँ। अब त्यो ग्रिन टी भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले बारीबाट टिपेर लगेको 1 घन्टाभित्र नै फ्याक्ट्रीमा गएर प्रशोधन भइसक्नुपर्छ, भइसक्छ।
ए प्रोसेसिङ भइसक्छ। हजुर।
त्यो चाहिँ असाध्यै राम्रो हुन्छ। अनि त्यो जुन हरियो मुना छ त्यसलाई चाहिँ अलिकति कतै थिचियो, कालो भयो भने अब फेरि लगेर हामीले त्यो जुन इन्जाइमर गर्दाखेरि त्यो चाहिँ बिग्रिन्छ। त्यो बिग्रिने बित्तिकै फेरि प्रोसेसिङ सिद्धिएको चिया चाहिँ त्यति योग्य राम्रो हुँदैन। त्यसो हुँदाखेरि चियामा खट्नु चाहिँ असाध्यै पर्छ सर, तर त्यो चियासँगै दाँजो लिएर कुनै पनि आम्दानी दिने चिजहरू अरू छैनन्।
अरू छैन जस्तो लाग्छ। हामी अन्तिम अन्तिम खण्डमा छौँ।
हजुर
हामीले विशेष गरी आज तपाईँको सफलताभित्रको सङ्घर्षको कथालाई पनि रोचक प्रसङ्गबाट सारिराखेका छौँ।
हजुर
जस्तो सुरुवातमा यहाँले सुरुवात गर्दा चिया क्षेत्रमा लाग्दा यहाँलाई पनि चुनौती पक्कै पनि आए, यो कुरा सारिदिनुहोस् न सटिकमा, हामी अन्तिममा छौँ।
आए नै। अब चुनौती त मलाई सुरुको पिरियडमा मेरो आफ्नै घरबाट पनि आयो सर। अब हाम्रो घर परिवारहरू चाहिँ के हुनुहुन्थ्यो भने अब मेरो बाधक बन्नुभयो।
घर परिवार नै बाधा बनिदियो।
जस्तै बारीमा मकै आउँथ्यो, तोरी आउँथ्यो, केराउहरू आउँथ्यो। अब त्यस्तो बारी मासेर ती चियाका बुट्टाहरू रोपियो, रोपेर आज रोपियो, फेरि त्यसको वर्ष दिन पछाडिबाट त्यो टुप्पालाई डिसेन्टर गर्ने भनेर टुप्पा उडाइयो, अझै गाउँलेहरूले खिसी गर्न लाग्नुभयो, पोहोर रोप्यो, अहिले काट्यो, अब कुन वर्ष चाहिँ डोजर लगाएर त्यसले उखेल्ने होला भन्ने गरी
त्यो एउटा व्यङ्ग्यात्मक रूपमा टिप्पणीहरू भए।
व्यङ्ग्यात्मक रूपमा टिप्पणीहरू चाहिँ मेरो घर परिवारसँग गरिदिनु भयो छिमेकीहरूले।
हजुर हजुर।
र अब म चाहिँ त्यतिखेर चाहिँ त्यही एभरेस्ट अर्ग्यानिक चिया उत्पादक सहकारीमै कार्यरत रहेको हुँदा मलाई त उहाँहरूले भेट्नुहुन्न थियो। म बिहान उठ्थेँ, आफ्नो कार्यतिर लाग्थेँ, बेलुकी घर आउँथेँ। तर घर आउने पिरियडमा चाहिँ जस्तै मेरो श्रीमती, आमा, बालबच्चाहरूसँग चाहिँ उल्टा उल्टा कुराहरू लगाइदिनुहुन्थ्यो र उहाँहरू मसँग चाहिँ अलि आक्रोश मानेर, बाबु हामी के खाने, अब ती मकै कहाँबाट ल्याएर खुवाउँछस् हामीलाई, अब यी चिया पोहोर रोपिस्, अहिले आएर फेरि काटेर फालिस् भन्दै बुढी आमाले चाहिँ अलि गुनासो गर्नुहुन्थ्यो, मिसेस पनि अलि रिसाउनुहुन्थ्यो। अनि अब जस्तै मैले 67देखि खेती गर्न सुरुवात गरेँ, आमा स्वर्ग हुनुभयो, तर आशिक दिएर जानुभएको छ मलाई।
अहिले आमा त रहनु भएको छैन।
आमाले पनि त्यसको 2-4 वर्षको कमाइ लिनुभयो, हेरिसक्नुभयो र जे गरेछ मेरो छोरोले राम्रै कार्य गरेछ, तेरो राम्रो होस् बाबु भनेर आशीर्वाद पनि दिनुभयो।
फसल हेरिसक्नुभयो।
र अहिले मेरो घर परिवारहरू सबैजना खुसी कसरी हुनुहुन्छ भने अब मेरो बारीबाट चिया टिपेर मेरै आफ्नै घरमा चाहिँ नि त्यो प्रशोधन गरेर अब प्याकिङ गरेर चाहिँ नि अब यही काठमाडौँका ठाउँ ठाउँमा त्यो स्याम्पल लिएर हिँड्दै त्यहाँ लगेर चिया दिँदै जस्तै 2500-2800 रुपियाँ केजीमा तयार गरेको चिया बुझाउन पाउँदा पनि असाध्यै खुसी छु। र त्यसै खेतीदेखि अब हजुरहरूको यहाँ समय कृषि टेलिभिजनसम्म र हाम्रो देशभरिका जनताहरूलाई, मेरो कृषकहरूलाई चाहिँ नि मेरो अनुभव सुनाउन पाउँदा र अझै म चाहिँ हजुरहरूलाई एउटा निवेदन के गर्न चाहन्छु भने जस्तै यो हेलो किसान भन्ने कार्यक्रम मैले घर बसेर टेलिभिजनमा हेर्छु, तर यो कार्यालयमा नभइकन हाम्रो फिल्डमा गएर सट्ट चाहिँ नि हजुरहरूले त्यो हाम्रो बगानलाई चाहिँ भिडियो बनाउँदै हाम्रा कुराहरू सेयर गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो होला भन्ने हजुरहरूलाई पनि यो निवेदन गर्न चाहन्छु। र मैले भन्नु पर्दाखेरि यो हाम्रो नेपालको जस्तै सामुदायिक वनहरूमा चाहिँ नि यी सल्लाहका रुखहरू रोप्ने भन्दा हाम्रो नेपाल सरकारले पनि जस्तै सामुदायिक वन कता कता सुन्छु, कुन कुन जिल्लामा कब्लियती वन भनेको सुन्छु, त्यो पनि हुन्छ भने हाम्रो ललितपुर जिल्लामा चाहिँ धेरै सामुदायिक वनहरू छन्, ती वनहरूलाई पनि चिया रोप्न दिँदाखेरि धेरै राम्रो हुन्थ्यो र कृषकहरूको उन्नति हुन्थ्यो भन्न चाहन्छु।
हजुर हजुर, हुन्छ, हामीलाई समय दिनुमा हामी आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हजुर नमस्ते।
हजुर, हामीले आजको अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग टुक्र प्रसाद घिमिरे दारीबा हुनुहुन्थ्यो। उहाँ चाहिँ ललितपुर जिल्लाको दक्षिणी भेगमा चाहिँ व्यावसायिक रूपमा चिया लगायत विभिन्न खालका मसला बालीहरू उत्पादन गर्दै आउनुभएका सफल कृषक पनि हुनुहुन्थ्यो। उहाँको अनुभव सार्दै थियौँ। आजको लागि भने कार्यक्रमको समय यति नै। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमा आउँछौँ। तबसम्मको लागि कार्यक्रम कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।